दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पुस 4 गते दिनभरिका 10 ठूला समाचारहरू यस प्रकार छन्। पछिल्लो 24 घण्टामा थपिए 782 संक्रमित, 1029 जना डिस्चार्ज, थप 16 जनाको निधन। फुकको चिउराको भरमा रात काट्दै गरेका उखु किसानलाई रवि लामिछाने टिमबाट यति धेरै सहयोग। टिकापुर घटनाका दोषी रेशमलाल चौधरी र लक्ष्मण थारूलाई जन्मकैद। रेशम चौधरीको समर्थनमा समाजसेवी आशिकाको चर्को विरोध। पोखराबाट मुस्ताङको मुक्तिनाथसम्म केबल कार आयोजना प्रतिवेदन तयार। सुनको भाउ तोलामा 800ले बढ्यो। अभिनेत्री एलिजा गौतमले सबै जिल्लामा 10-10वटा घर बनाइदिने। देशभर चिसो बढ्यो। काठमाडौँको तापक्रम 1.6 डिग्री सेल्सियस। पल्सर स्पोर्ट अवार्डको पिपल्स चोइस विधामा 5 जनाको मनोनयन सार्वजनिक। बालुवाटारमा ओली र प्रचण्ड बीच भेटवार्ता, के के कुरा भयो त सबै जानकारी। 2021लाई आन्तरिक भ्रमण वर्ष मनाउन 2 दिनको बिदा अवधारणा, पर्यटन मन्त्रीको यस्तो निर्णय। जोड बिजोड प्रणाली हटेसँगै सडकमा जाम। आइएमले बाँड्दै कोरोना मृतकका परिवारलाई राहत रकम, धेरैलाई खुसीको खबर। कोरोना उपचार जस्तै भ्याक्सिन निशुल्क हुने अर्थमन्त्रीको भनाई लगायतका दिनभरिका ठूला समाचारहरू लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा भिडियो हेर्नुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोना अपडेट। पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानमा थप 782 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,52,474 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। आजै 1029 जना निको भएर डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयबाट जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। हालसम्म नेपालमा 2,41,392 जना संक्रमितहरू निको भएका छन् भने 9,317 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 16 जना कोरोना संक्रमितको कारण मृत्यु भएको छ। कुल 1765 जनाले अहिलेसम्म ज्यान गुमाएका छन्। नेपालमा कोरोना मुक्त एक जिल्ला मात्र मनाङ रहेको छ। काठमाडौँ, ललितपुर र कास्की जिल्लाहरूमा 500 भन्दा बढी संक्रमित रहेका छन्। पछिल्लो केही दिन यता काठमाडौँ उपत्यकासहित देशभर चिसो बढेको छ। त्यसैगरी काठमाडौँमा आज वर्षकै न्यूनतम तापक्रम 1.6 डिग्री मापन गरिएको छ। बिहिबार काठमाडौँको न्यूनतम तापक्रम 2.2 डिग्री सेल्सियस थियो। अघिल्लो वर्षको तुलनामा यस वर्ष बढी चिसो भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत वर्ष पुस 3 गते काठमाडौँको न्यूनतम तापक्रम 3.3 डिग्री रहेकोमा यस वर्ष 1.6 पुगेको छ। सिजनल इन्फेक्सले न्यूनतम तापक्रम घटबढ भइरहेको मौसमविद वरुण पौडेलले बताउनुभयो। कुनै पनि मौसमी प्रणाली विकसित नभए काठमाडौँको न्यूनतम तापक्रम अबको 2-3 दिन 1 देखि 2 डिग्रीको हाराहारीमा नै रहनेछ, मौसमविद पौडेलले भन्नुभयो। त्यसैगरी लोकप्रिय सञ्चारकर्मी रवि लामिछाने र उनको टिमद्वारा आन्दोलनरत उखु किसानका पैसा सरकारले उपलब्ध नगराउन्जेल काठमाडौँ बस्दा लाग्ने सम्पूर्ण खर्च बेहोर्ने जानकारी गराउनु भएको छ र सुख दुःखमा साथ दिँदै अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। रवि लामिछानेले फेसबुकमा यस्तो लेखेका छन्। यो जाडोमा किसानहरू फुकको चिउरा र दालमोट खाएर रात काटिरहेका छन्। उनीहरू बसेकै ठाउँबाट लाइभ रिपोर्टिङ गरेका छौँ। खर्च सकिएको छ तर आफूले काम गरे बापतको पैसा पाएका छैनन्। सरकारले गरेको मौखिक लिखित सम्झौता कार्यान्वयन भएन। रिपोर्टिङसँगै सहयोगका लागि पनि प्रतिबद्ध छौँ। बुधबार अपराह्न 3 बजे माइती घरमा चौथो दिनको धरना सकियो। 3:15 बजेतिर सहयोगी मनहरूले सङ्कलन गरेको खाजा उखु किसान भएको ठाउँमा आइपुग्यो। स्वयंसेवकहरूले प्लास्टिकका प्लेटमा बाँडेका आधा मुठी खिर, दुईवटा पुरी र अलिकति तरकारीले किसानहरूले दिनभरको भोक मेटाए। खाजापछि चम्चा पम्पलेट बोकेर 10 जनाको एउटा समूह धरनाबाट पूर्वतर्फ सडक पेटीमा बस कुर्न उभिन पुग्यो। घाम पातलिँदैछ। पुस 3 गते काठमाडौँको तापक्रममा हालसम्मकै कम 1.6 डिग्री सेल्सियस छ। 74 वर्षीय गगनदेव राय जाडोले काप्न थालेको उनको हातको सेनिटाइजरको बोतल हल्लिँदा देखियो। करिब 20 मिनेट पर्खिएपछि बा 3 ख 3143 नम्बरको बस आयो। जाडोले कामिरहेका राईसहित सबै बस चढे। बस बानेश्वर, तिनकुने, सिनामङ्गल हुँदै गौशाला पुग्यो। गौशाला चोकमा ओर्लिएका उखु किसानहरू पशुपतिनाथ परिसरको धर्मशालामा छिरे। दिनभरको थकानले बेलुका लुपुक्क निदाइन्छ, तर एक निन्द्राबाट बिउजिएपछि जाडोले थरथरी कमाउँछ। जिउ न्यानो बनाउन भोलिको घाम कुर्नुपर्छ, सर्लाही सिसौटियाका रामबाबु मण्डलले भने। रौतहटको महातपुर गरुडामा रहेको श्रीराम सुगर मिल्सले शुक्रबारदेखि किसानको खातामा रकम पठाउन सुरु गरेको छ। मिल्सका सञ्चालक सहित 3 जना विरुद्ध पक्राउ पुर्जी जारी भएपछि राष्ट्रिय वाणिज्य बैंकमा जम्मा गरेको रकमबाट किसानको खातामा पैसा पठाउन सुरु भएको हो। उखु किसानलाई भोकै बस्न नदिने रविको घोषणा सबैले तारिफ गरेका छन्। सरकारले नहेर्दा पत्रकार रवि लामिछानेले किसानलाई भोकै नराख्ने विश्वास दिलाएका छन्। भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दले रवि लामिछानेको राम्रो कामको सपोर्ट गर्दै भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला र कमेन्टमा I am with Rabi Lamichhane भनेर लेख्न पनि नबिर्सिनुहोला। त्यसैगरी उच्च अदालत दिपायल राजपुरले सांसद रेशमलाल चौधरीलाई जन्मकैदको फैसला सुनाएको छ। बिहिबार रातिसम्म उच्च अदालत दिपायलमा भएको बहसमा सांसद चौधरी सहित अन्य 7 जनाको हकमा जन्मकैदको सजाय हुने जिल्ला अदालत कैलालीले यसअघि गरेको आदेश सदर गरेको हो। अदालतले लक्ष्मण थारूलाई पनि जन्मकैदको सजाय सुनाएको छ। यसअघि घटनाका अर्का दोषी थारूलाई भने जिल्ला अदालत कैलालीले धरौटीमा छाडेको थियो। एक प्रहरी वरिष्ठ उपरीक्षक तथा 7 प्रहरी र एक नाबालकको ज्यान जाने गरी विक्रमसम्म 2072 भदौ 7 गते कैलालीको टिकापुरमा थारूहटको माग गर्दै निकालिएको जुलुसमा भएको घटनामा दोषी ठहर गर्दै उच्च अदालत दिपायलले जिल्ला अदालत कैलालीकै निर्णय सदर गरेको हो। उच्च अदालत दिपायलका न्यायाधीश टेकनारायण कुँवर तथा सीताराम मण्डलको संयुक्त इजलासले टिकापुर घटनामा दोषी देखिएका सांसद चौधरी तथा अर्का नेता थारूलाई जिल्ला अदालत कैलालीले गरेको जन्मकैदको फैसला सदर हुने भन्दै जन्मकैदको फैसला सुनाएको हो। हत्यारा आखिर हत्यारा हो। टिकापुर घटनामा आफ्नो छोरा गुमाएकी आमाले आज आत्मशान्ति पाउनेछिन् भन्दै आशिका तामाङले फेसबुकमा स्टाटस लेखेकी छन्। उनको स्टाटस र समाजसेवी भन्दै राजनीतिक बाउनवाद र बुझ्दै नबुझी लेखेको स्टाटसको निकै विरोध भएको छ। रेशम चौधरी हत्यारा हुन् भने झापाकाण्डका नाइके केपी ओली, बालकृष्ण ढुङ्गाना 17,000 निर्दोष जनताको बेबस हत्या गराउने चाहिँ निर्दोष। अहिले आशिका तामाङको निकै विरोध भएको छ। हजारौंले फेसबुक मार्फत गाली समेत गरेका छन् भने रेशम चौधरीको सबैले सपोर्ट गरेका छन्। एउटै व्यक्ति कसैको लागि नायक र कसैको लागि खलनायक हुनु स्वाभाविक हो। अहिलेको सत्ताले खलनायक साबित गरेका रेशम चौधरी र लक्ष्मण चौधरी थारू समुदायको नायक हुन् भने तमाम उत्पीडित जाति र समुदायको पनि नायक हुन्। दर्शकवृन्द, रेशम चौधरी तपाईँलाई कस्तो लाग्छ? सरकारको निर्णय गलत हो कि सही? र बुझ्दै नबुझी फेसबुकमा रेशम चौधरी हत्यारा भनी लेख्ने आशिका तामाङलाई के भन्नुहुन्छ? कमेन्ट अनिवार्य गर्नुहोला। त्यसैगरी योजना अनुसार काम हुन सके अबको करिब 4.5 वर्षपछि पोखराबाट मुस्ताङको मुक्तिनाथसम्म केबल कारमै जान पाइनेछ। लगानी बोर्डको सहजीकरणमा नेपालको निजी क्षेत्र र विदेशी लगानीकर्ताको पहलमा विश्वकै लामो केबल कारका रूपमा मुक्तिनाथ केबल कार आयोजनाको विस्तृत आयोजना प्रतिवेदन सरकारको हातमा परेको छ। मुक्तिनाथ दर्शन प्रणालीले केबल कार कसरी र कस्तो बनाउने भन्ने सम्पूर्ण विवरण समेटेको विस्तृत आयोजना प्रतिवेदन डिपिआर माथि अहिले लगानी बोर्ड र सरकारवाला निकायका प्राविधिक तथा पदाधिकारी सम्मिलित टोलीले अध्ययन गरिरहेका छन्। डिपिआर अनुसार कास्कीको बिरेठाँटीदेखि मुक्तिनाथ मन्दिरसम्म लामो केबल कार बन्नेछ। प्रति सेकेन्ड 7 मिटरको गतिमा हुइकिने केबल कारका डिब्बा मुक्तिनाथसम्म पुग्न केवल 3 घण्टा 36 मिनट लगाउनेछ। समुद्र सतहदेखि करिब 1000 मिटरको उचाइबाट सुरु हुने केबल कार 3700 मिटरको उचाइसम्म पुग्नेछ। यसमा 17वटा खण्ड बनाइनेछ भने 19वटा स्टेसन हुनेछन्। कम्पनीका प्रबन्ध सञ्चालक श्रीधर सापकोटाका अनुसार यो यात्रालाई खण्डित रूपमा पनि यात्रुले पूरा गर्न पाउनेछन्। यो समाचार आजको गोरखापत्र दैनिकमा छ। त्यसैगरी सुनको भाउ प्रति तोला 800 रुपियाँले बढेको छ। बिहिबार 93,500 रुपियाँमा कारोबार भएको छापावाला सुनको भाउ बढेर 94,300 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबारका लागि तेजाबी सुनको भाउ 93,850 रुपियाँ पुगेको छ। त्यस्तै चाँदीको मूल्य पनि तोलामा 25 रुपियाँले वृद्धि भएको महासंघले जनाएको छ। त्यसैगरी अभिनेत्री तथा मोडल एलिजा गौतमले नयाँ अभियान सुरु गर्ने बताएकी छन्। उनले देशका प्रत्येक जिल्लाका विकट गाउँमा 10-10वटा घर बनाइदिने बताएकी हुन्। बेला बेलामा सामाजिक सेवामा लागेकी उनले यसपटक भने केही ठूलो र दिगो काम गर्ने योजनासँगै उक्त निर्णय लिएको बताए। गर्ने नै भएपछि दिगो काम गराउन भन्ने भयो, त्यसैले यो निर्णय लिए, एलिजाले सेतोपाटीलाई भनिन्।
यी घर गरिब, असहाय र विपन्नका लागि बनाउने भएकी हुन्। 77वटै जिल्लाका ठाउँ गाउँ रोज्दा त्यहाँका प्रतिनिधिसँग छलफल गरेर कसलाई बनाइदिने भन्ने तय हुने उनले जानकारी दिइन्। एलिजाले यो कामको सुरु चैत 11 गतेदेखि नै गर्दैछिन्, जुन दिन उनको जन्मदिन समेत हो। तत्काल धादिङको एक विकट गाउँबाट यो अभियान सुरु गर्ने एलिजाले बताइन्। यसमा उनलाई अन्य व्यक्तिले पनि सहयोग गर्ने उनले जानकारी गराइन्। यो एक्लैले गर्न सक्ने काम होइन, त्यसैले टोली विस्तार हुँदैछ उनले भनिन्। सत्यराज चौलागाईद्वारा निर्देशित फिल्म अनुरागमा अभिनयसँगै एलिजाले नेपाली कला क्षेत्रमा प्रवेश गरेकी हुन्। दर्शकवृन्द, एलिजा गौतमको यो राम्रो कामको लागि सपोर्ट गरौँ र कमेन्टमा बेस्ट अफ लक एलिजा गौतम भनेर लेख्न नबिर्सिनुहोला। त्यसैगरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको निवास बालुवाटारमा करिब 45 मिनट कुराकानी भएको बालुवाटार निकट स्रोतले जानकारी दिएको छ। ओलीसँग भेटवार्ता गर्न 5:15 बजेतिर बालुवाटार पुगेका प्रचण्ड 6:30 बजे फर्किएका थिए। भेटमा पार्टी विवादबारे नै छलफल भएको जनाइएको छ। बिहिबार पनि ओली र प्रचण्डबीच भेटवार्ता भएको थियो, तर संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता नभई परिषदको बैठक बोलाइएकाले आपत्ति जनाउन प्रचण्ड बालुवाटार गएका थिए। त्यसपछि परिषदको बैठक नै रोकिएको थियो। यसबाहेक ओली र प्रचण्डबीच थप कुराकानी हुन सकेको छैन। पुस 1मा अध्यादेश र समावेदन फिर्ता लिने निर्णय गरेर स्थगित भएको स्थायी कमिटी बैठक पर्सि आइतबार बस्दैछ। त्यसैगरी पल्सर स्पोर्ट अवार्डको पिपल्स चोइस विधामा 5 जनाको नाम सार्वजनिक गरिएको छ। आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले शुक्रबार पत्रकार सम्मेलन गर्दै पौडीकी गौरीका सिंहसहित यो वर्षका 5 चर्चित खेलाडीको सूची सार्वजनिक गरेको हो। पिपल्स चोइस विधामा पौडीकी गौरीका सहित करातेका मण्डेकाजी श्रेष्ठ, भलिबलकी अरुणा साई, बास्केटबलकी सदिना श्रेष्ठ र फुटबलकी सावित्रा भण्डारी परेका छन्। गत वर्ष घरेलु खेलकुदमा प्राप्त सफलता र चर्चाका आधारमा 5 खेलाडी छनौट गरिएको आयोजक संस्थाका सचिव तथा खेलाडी छनौट समितिका संयोजक गोविन्द रेग्मीले बताउनुभयो। मनोनयनमा परेका खेलाडीको उत्कृष्टताको छनौट भोटिङ, फेसबुक लाइक आयोजना संस्थाका पत्रकारको भोट र राष्ट्रिय सङ्घको मुख्य प्रशिक्षकको भोटका आधारमा तय हुनेछ। भोटिङ एसियाको एप डाउनलोड गरेर खेलाडीको प्रोफाइलमा गएर भोट गर्न सकिनेछ। भोट शुक्रबारबाटै सुरु भई पुस 27 गते राति 12 बजेसम्म खुल्ला रहने बताइएको छ। घरेलु खेलकुदको लोकप्रिय र प्रतिष्ठित अवार्ड मानिने पल्सर स्पोर्ट अवार्डको 17औं संस्करण यस वर्ष पुस 28 गते आयोजना हुँदैछ। त्यसैगरी सार्वजनिक यातायातमा जोर बिजोर प्रणाली हटेसँगै सडकमा जाम र भिडभाडका कारण स्वास्थ्य चुनौती समेत थपिएको छ। मङ्सिरदेखि नै सबै क्षेत्र खुल्न थालेपछि जोर बिजोर प्रणाली कायम गरी सवारी चलाउँदा भिड बढेर कोरोना फैलिने खतरा बढेपछि सबै चल्न दिएको यातायात व्यवस्था विभागले जनाएको छ। सबै यातायात चल्न थालेपछि अनुगमनलाई पनि बढाइने विभागका महानिर्देशक गगन बहादुर हमालले राससलाई जानकारी दिए। सबै सवारी सञ्चालनमा आउन थालेपछि सिट क्षमता अनुसार मात्र यात्रु राख्न दिए सुरक्षा कायम गर्न सकिने अधिकांश यात्रुको भनाइ छ। यसतर्फ विभागले ध्यान दिनुपर्ने यात्रु तामाङको माग छ। सार्वजनिक सवारीमा परिचालकले यात्रु कोस्ने गरेकाले कोरोनाबाट जोगिन मुस्किल हुने देखिएको यात्रु गीता सापकोटाको गुनासो छ। यात्रु ओर्लने बेलामा परिचालक ढोकामै बस्ने, परिचालकले मास्क समेत नलगाउने, चालकले समेत ट्राफिकको नजिक पुगेपछि मात्र मास्क लगाउने जस्ता गतिविधि सार्वजनिक यातायातमा देखिन थालेको उनको भनाइ छ। त्यसैगरी आइएम ग्रुपले विदेशमा कोरोनाबाट ज्यान गुमाएका मृतकका परिवारलाई आइएम भरोसा कोष रकम वितरण गरेको छ। शुक्रबार काठमाडौँमा आइएमई ग्रुपका अध्यक्ष समेत रहेका उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल र ग्रुपका प्रबन्ध निर्देशक यमराज ढकालले संयुक्त रूपमा रकम वितरण सुरु गरेका हुन्। कामदारको रूपमा विदेश पुगेका मृतकका परिवार मध्ये काठमाडौँ उपलब्ध 7 परिवारलाई आइएमई भरोसा कोषको रकम हस्तान्तरण गरिएको छ। शुक्रबार सहयोग रकम पाउनेमा कोरोनाको कारण साउदी अरबमा मृत्यु भएका 5 जनाको परिवारले र बहराइन 1 जना र कतारमा मृत्यु भएका 1 जनाको व्यक्तिका परिवार छन्। सबैले प्रति परिवार 50,000 रुपियाँको दरले भरोसा कोषबाट रकम।
पाएका हुन्। चेक हस्तान्तरण गर्दै महासंघका वरिष्ठ उपाध्यक्ष ढकालले श्रमका लागि विदेश पुगेर उतै मृत्युवरण गरेका कामदारका परिवारको पीडालाई थोरै भए पनि कम गर्न कोषले पहल गरेको बताए। आइएमईले व्यवसाय र नाफा मात्र हेर्दैन, नेपाली दाजुभाइको सङ्कटको साथ पनि भएको अध्यक्ष ढकालले बताए। आइएमईले 2076 साल पुस 16 गतेदेखि 2077 असोज 30 गतेसम्म कोरोनाको कारण विदेशमा मृत्यु भएका परिवारलाई आवेदन दिन आह्वान गरेको थियो। यस अवधिमा कुल 81वटा आवेदन परेका थिए। आगामी पुस मसान्तभित्र सबै परिवारलाई सहयोग रकम हस्तान्तरण गरिने आइएमई ग्रुपले बताएको छ। त्यसैगरी अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोरोना विरुद्धको भ्याक्सिन सबै नेपालीलाई निशुल्क लगाउने सरकारको तयारी रहेको बताएका छन्। अर्थ मन्त्रालयमा आर्थिक पत्रकार सङ्घको प्रतिनिधि मण्डलसँगको भेटमा मन्त्री पौडेलले कोरोनाको उपचार जस्तै भ्याक्सिन पनि नेपाली जनतालाई निशुल्क लगाउने सरकारको तयारी रहेको बताएका हुन्। विश्व बजारमा भ्याक्सिन आउनासाथ नेपाल सरकारले किन्ने गरी सरकारले उत्पादन देश र कम्पनीहरूसँग संवाद गरिरहेको पनि मन्त्री पौडेलले बताए। बजारमा उपलब्ध हुने भ्याक्सिनहरूमा कम लागत पर्ने र गुणस्तरीय हुनुपर्ने सरकारले मापदण्ड बनाएको पनि मन्त्री पौडेलले बताए। सरकारले सबै नागरिकलाई भ्याक्सिन लगाउने तयारी गरे पनि 14 वर्ष मुनिका उमेर समूहलाई भने नलगाउने मन्त्री पौडेलले बताए। त्यसैगरी पर्यटन मन्त्री योगेश भट्टराईको अनुसार आन्तरिक पर्यटनमा टेवा दिन मन्त्रालयले सातामा 2 दिन सार्वजनिक बिदाको अवधारणा ल्याएको उनको भनाइ छ। नेपालको अर्थतन्त्रमा वार्षिक 80 अर्ब रुपियाँ विदेशी मुद्रा आर्जनमा योगदान गर्दै आएको पर्यटन क्षेत्रमा कोभिड-19 को महामारीको सबैभन्दा ठूलो मार परेको भन्दै उनले तत्काल ठूलो मात्रामा पर्यटक नआउने अवस्थामा आन्तरिक घुमफिरलाई प्रवर्धन गर्न खोजिएको बताए। अब बल्ल कोरोना भाइरस विरुद्धको खोप प्रयोगमा आउन सुरु भएको छ। खोप सुरु भएपछि पनि अझै एक वर्ष ठूलो मात्रामा विदेशी पर्यटक आइहाल्ने अवस्था छैन उनले भने। यो समयमा नेपालको पर्यटन बजारलाई मर्न नदिन आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नुपर्छ। 2 दिने बिदाको अवधारणामा विज्ञहरूसँग अझै छलफल र परामर्श जारी रहेको उनले बताए। यो निर्णय भइसकेको विषय नभएको र छलफल जारी रहेको उनको भनाइ छ। सबै पक्षको राय लिएर मात्र सरकारले निर्णय गर्ने उनको भनाइ छ। तर कुनै पनि अवधारणा हिजो असफल भयो भनेकै आधारमा आज पनि असफल हुन्छ भन्ने नसोच्न समेत उनले आग्रह गरे। हिजो असफल भयो होला, तर त्यही कुरा समय र परिस्थिति बदलिँदै जाँदा सफल पनि हुन्छ। दर्शकवृन्द, हप्तामा 2 दिन सार्वजनिक बिदा दिनु कतिको सान्दर्भिक लाग्छ तपाईँलाई? तपाईँको अमूल्य विचार कमेन्ट गर्नुहोला। हस्त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्न अनि सुन्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।